कन्भर्जन अगाडि चलाउँदैन भनेर भनेको छु। हजुरले त्यो कुरा बुझ्नुभयो कि भएन?
ए हजुर हजुर, अहिले बुझेँ सर।
यो कन्भर्जनलाई सामान्य भाषामा भनिदिनु न दाइ, के हो यो कन्भर्जन भने चाहिँ?
बुझ्नुभयो? प्रमोटरको केही प्रतिशत सेयर पब्लिकमा हुनेलाई कन्भर्जन भनिन्छ र त्यसको लागि हामी वेट गरिरहेछौँ।
लगभग कति कति टाइम लाग्ला सर त्यो अब जियुएफएल त्यो कन्भर्जनमा कन्भर्ट हुन सर, त्यो गर्नु हुन?
हस् दाइ, धन्यवाद।
हजुर,
कति टाइम लाग्ला अब यो जियुएफएलमा यो कन्भर्जन कन्भर्ट हुन यो?
यो मेरो हातमा होइन, मेरो ख्यालबाट 1-1.5 महिना अहिले पनि बाँकी छ होइन। यो बोर्डमा हुन्छ, फेरि ढिला पनि हुनसक्छ, छिटो पनि हुनसक्छ, तर हामी त्यही कुरा वेट गरिरहेछौँ, त्यही कुरा वेट गरिरहेछौँ है। र हाम्रो ट्यालेन्ट हबजीले के भन्नु, किन्ने बेलामा सँगै किनाउने अनि बेच्ने बेलामा चाहिँ इन्डाइरेक्टली। ए बेच्ने बेलामा मैले एक दुईचोटि म बेच्दैछु भन्दा त यहाँ कति हङ्गामा भएको छ। म बेच्ने बेलामा कहिले पनि भन्दिनँ। सो बेच्ने बेलामा आफ्नो बाटो आफै चुज गर्नु होला है।
सर एउटा लास्ट जस्तै मैले सर जियुएफएललाई अहिले पिएफएलमा कन्भर्ट गर्दा हुन्छ कि नै सर? मैले त्यो जुन मैले लस छ त्यसलाई मैले कभर गर्न सक्ला कि सक्दैन सर?
हुन्छ हुन्छ सर, हुन्छ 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 सर।
हुन्छ हजुर हुन्छ। अनि यतापट्टि अनि यता 100 रुपियाँ घाटा खानु भइसक्यो। अब किन्ने टाइम आयो फेरि जियुएफएल किन्ने प्राइसमा आयो।
त्यही सोध्छु सर, मैले अहिले पिएफएल लिएँ भने भोलिको दिनमा जियुएफएल बढ्यो भने फेरि यताको त्यहाँ पनि उ हुन्छ कि भनेर मैले त्यो अब त्यो मैले सोचेको छु।
जियुएफएल जबसम्म कन्भर्जन आउँदैन तबसम्म धेरै ठुलो बढ्दैन। बढ्न त सक्छ, अहिले पनि ड्राई भइसक्यो, चाह्यौँ भने अहिले पनि सर्किट लाग्न सक्छ गोर्खामा। तर त्यो सर्किट लगाएर तपाईँको के गर्ने, हामीले हाम्रै खुट्टामा बन्चरो हान्ने कुरा भएन नि।
हजुर।
कन्भर्टेड हो भएको सेयरलाई 800 रुपियाँमा किन्ने कुरा भएन नि, 700मै किन्ने हो नि त्यो।
मैले 8-10 लाखै घाटा छ सर त्यसमा जियुएफएलमा।
दिपेन्द्र दाई, दिपेन्द्र दाईको टाइपिङ लास्टै कति छिटो फास्ट रहेछ यार। मैले फेसबुकको मेसेन्जरमा हेलो लेखेको होइन, कति छिटो एक पेजको रिप्लाई दिनुभयो यार।
त्यो अटोमेटेड रिप्लाई छ।
कम्प्युटरबाट रिप्लाई आयो, कम्प्युटरबाट रिप्लाई आयो सर, कम्प्युटरबाट।
त्यो अटोमेटिक।
होइन, यति बोल्दै हुनुहुन्छ, कति छिटो लेख्नु भयो भने।
कम्प्युटरबाट रिप्लाई आयो सर, कम्प्युटरबाट।
ए, म त यार कस्तो अन्त मान्छे पनि स्मार्ट हुनुहुन्छ नि त, अन्त मैले पताएँ कि।
मलाई त म्यासेज पठाउनु हुन्न सरले त, मलाई त म्यासेज पठाउनु हुँदैन, मलाई रिप्लाई आउँदैन।
ए हजुर, आज भोलि त मात्र।
दिपेन्द्र सर,
हजुर।
यो सर यो के अरे जियुएफएल 1500 पुग्नको लागि समस्या के छ र? त्यत्रो विधि र किन यत्रो विधि साथीभाइहरू आत्तिनु भएको, बुल मार्केट कुरेर बस्नु भएको छ। कुनै स्टक 200 भएको स्टक 600 पनि भनिराख्नु भएको छ, कुनै 600 भएको स्टक 1800 भनिराख्नु भएको छ। सरले एकदम सजिलैसँग जियुएफएललाई जम्मा डबल टार्गेट दिइराख्नु भएको छ। किन 3 गुणा 4 गुणा टार्गेट दिनु नसक्नु भएर हो कि अथवा सरलाई केही भएर हो कि, यो मैले बुझिनँ क्या सर।
होइन, साथीहरूले बढी 850मा किन्नु भएको छ, अहिले 710-15 रुपियाँ दाम छ, 100देखि 150 रुपियाँ नोक्सान छ। सो उहाँहरू आत्तिनु भएको छ त्यो कुरालाई लिएर। मैले बारम्बार के भनिरहेको छु भने म गोर्खा छोड्न सक्दिनँ, तर गोर्खा चाहिँ मैले लिने भनेको कन्भर्जन भएपछि मात्र लिन्छु। यो कुरा सामान्य कुरा साथीहरूलाई बुझाउनु मलाई गाह्रो भइरहेछ। कन्भर्ट भएपछि 700मा त्यो सेयर खाएपछि हामीले अगाडि चलायमान गर्न सक्छौँ।
700मा होइन सर, 600मा खानुपर्छ, 600मा।
अनि दिपेन्द्र दाई, यो तपाईँले जस्तो अब अहिले प्रोमोटरले बेचेनन् अनि दाइले बढाएपछि चाहिँ बेच्दिन आयो भने त झन् दाइले त माथि नै खानु पर्ला नि।
हो, त्यो डेफिनेटली हो। त्यही त उनीहरूको स्ट्रेन्थ हेर्ने हो, उनीहरूलाई टेस्ट गर्ने हो त्यस बेला होइन। सो के थाहा सिएसडिसी जस्तो बढाइदिए भने उनीहरू पनि एनआरए नै हो। के थाहा भोलि उनीहरूको जुन दिन कन्भर्ट हुन्छ त्यो दिन उनीहरूले 3वटा सर्किट लगाइदियो भने सबै कुरा म होइन नि, उनीहरू पनि त छन्। सो यो वान टु वान प्ले पनि हुनसक्छ कि, त्यसैले त्यो वेट एन्ड वाच गरेर आएछौँ है।
त्यही त, अब अहिले चाहिँ उनीहरू पनि चुप्पो लागे, अब बेचेनन्।
हामी त 600मा आएपछि खाने हो दिपेन सर।
अब जब दाइले बढाउन सुरु गर्नुहुन्छ, दाइले 1500 पुर्याउनुहुन्छ, त्यो बेला चाहिँ दाइलाई नै टोपी लगाइदिएर हिँड्ने, अहिले सेयर बजारको भाषा पनि प्रयोग गरेँ मैले। अब दाइलाई त्यसरी नै लगाइदिएर हिँड्यो भने त त्यो दाइलाई नै अप्ठ्यारो हुन्छ होला।
हजुर।
अनि दिपेन दाइले चाहिँ 1500 किन्ने हो र?
होइन
दिपेन दाइले नि त्यो 400-500 किनेर बस्नु भएको नि, कसरी टोपी लाग्छ?
होइन, सुन्नु नि, त्यो मैले के गर्छु भन्ने कुरा त मैले आफै।
त्यस्तो हुँदैन साथीहरू, त्यस्तो हुँदैन। सर, म सरलाई नै डिफेन्स गरेँ, सरलाई नै डिफेन्स गरेँ। त्यस्तो हुँदैन। 1500 छ भने सरसँगै अलरेडी सबै किता हुन्छ, प्रायः जस्तो सरसँग अथवा सरको टिमसँग हुन्छ। त्यो तपाईँहरूले मरे पनि घटाउन सक्नुहुन्न। तपाईँहरूलाई किन एनआइसिएल किन्न जानुभयो होइन कुनै बेलामा तपाईँहरू खुरुखुरु 10 कितामा स्प्लिट हुन्छ भनेर 2700, 3000, 4000 हाल्न जाने बेला आफू हाल्न जाने। आजभन्दा 20 वर्ष अगाडि तपाईँहरू चाहिँ के अरे यो ऊ बैङ्क, के अरे यो बैङ्क अहिले बढेर 500को हाराहारी पनि छैन, त्यसमा तपाईँहरू 8000 रुपियाँ हाल्न जाने।
Chartered account, chartered account.
यतिखेर आएर दिपेन्द्र सरलाई चाहिँ तपाईँले चाहिँ यो हुँदैन भनेर भन्न, यो तपाईँहरूसँग किता छ भने भन्नुहोस्, त्यतिखेर तपाईँहरूसँग कित्तै नहुन पनि सक्छ।
सन्जुजी, हामी पनि दिपेन्द्र सरकै फलोवर हौँ। तपाईँहरू भनेर हामीलाई त्यसरी बायस नगर्नुहोस् न। हामी पनि त दिपेन्द्र सरकै फलोवर हौँ।
सरी है, सरी, मैले त के अरे तपाईँहरू भन्नुपर्ने थियो, यसमा ल्याङ्ग्वेज करेक्सन गरेँ।
होइन साथीहरू, चिन्ता नलिनु, सबै कुरा राम्रो हुँदै जान्छ होइन। फेरि म पनि भने।
दिपेन दाई, एउटा कुरा चाहिँ मैले थपेँ है।
हजुर।
मैले अहिलेसम्म तपाईँले भनेको स्क्रिप्टमा हात हालेको छैन है। यो कुरा चाहिँ मैले भनेको छु। अहिलेसम्म मैले हात हालेको छैन।
यो म्याक्सिमम यो ग्रुपमा म्याक्सिममले हात हालेको छैन होला दाइ, यो पनि भन् थपिदिएँ है मैले नि। यो अहिले जति नै सुनिरहेको नि।
मैले
सेक्टरमा मैले हात हालेको छु, जुन सेक्टर भन्नुभयो त्यो सेक्टरमा हात हालेको छु, तर जस्ट उल्टा के, जस्ट उल्टा। अब तपाईँले भन्नुभयो त्यसमा गएर अब सेक्टर अब त हुनसक्छ, मिल्छ है। एउटा भन्नुभयो, मैले तिनवटामा हात हालेको छु, तिनवटा त्यही सेक्टरमा तिनवटा स्क्रिप्टमा हात हालेको छु, तर मलाई तिनवटाले नै फाइदा दिएको छ, बेची पनि सकेँ है। तर मैले जुन नाम तोक्नुहुन्छ त्यो नाममा चाहिँ म हात हालेको छैन अहिलेसम्म।
मैले हालेको छु, तपाईँहरूलाई म उदाहरणै दिन्छु। आरएलएफएल आइसिएफसीमा मैले दिपेन्द्र सरले अघिल्लो बुलमा चलाउने बेलामा उहाँ सँगसँगै हात हालेको राम्रै पैसा आएको थियो मलाई। ल अब भयो।
सर अघिल्लो बुलमा तलबाट किन्नेहरूलाई सबैलाई आयो होला नि होइन?
नाइ नाइ, माथि मार्केट बढ्ने बेलामा तल र माथि हुँदाखेरि हालेको हो। ल नढाँटिकन भन्छु, दिपेन्द्र सरले यसलाई यसो गरौँ भन्दै हुन्थ्यो, उहाँले गर्नुभन्दा अगाडि अलिकति 10 20 50 रुपियाँ 100 रुपियाँ बढेपछि भन्नु होला, तर उहाँले त्यस पछाडि पनि 100 रुपियाँ दिएको मैले देखाएको छु क्या। मसँग उदाहरण छ, तपाईँहरूसँग उदाहरण छ भने सुनाउनुहोस् ल आजको दिनमा।
यो सरले एनआइएफएफ त 300 हुँदा भनेको हामीलाई नि उदाहरण छ सर। जोशी 170 हुँदा भनेको उदाहरण छ होइन?
ए सरहरू, म
गोर्खा फाइदा 500 हुँदा भनेको उदाहरण छ। यो आरएफएफ पनि धेरै तल भनेको उदाहरण छ। उदाहरण सबै छ। एफटिआई चाहिँ भनिरहनु भएको छ होइन? उदाहरण धेरै छ सर। तपाईँलाई किन्ने नकिन्ने त हाम्रो विचार, उदाहरण छ।
सानो उदाहरण दिउँ त म पनि सरहरू।
यस्ता कुराहरू बुझ्नु जरुरी हुन्छ क्या मार्केटमा, यस्ता कुराहरू बुझ्नुहोस् क्या। गाली मात्रै गर्ने मान्छेलाई सेयर मार्केटको चाहिँ शुभचिन्तक, सेयर मार्केट अगाडि बढाउँ भन्ने खालको मान्छेहरूलाई गाली गर्ने, सेयर मार्केटका ब्रोकरलाई गाली गर्ने, सेयर मार्केटका खेलाडीलाई गाली गर्ने, उसलाई गाली गर्ने, त्यो सोलुसन होइन मेरो लागि चाहिँ कहिले पनि।